मधेस प्रदेश सरकारका प्रवक्ता एवं गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले संविधानले प्रदान गरेको अधिकारहरू अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताएका छन्। सोमबार जनकपुरधाममा मिडिया काउन्सिलद्वारा आयोजित पत्रकार आचारसंहिता पालन सम्बन्धी गोष्ठीमा मन्त्री लेखीले तीन तहको सरकार गठन भए तापनि संविधानमा उल्लेखित अधिकारहरूको पूर्ण कार्यान्वयन हुन नसकेको धारणा व्यक्त गरेका छन्।
कि संविधानले दिएको अधिकारलाई हामी अझै पनि उपयोग र सदुपयोग गर्न सकिरहेका छैनौँ। तपाईँ तीन तहको सरकार त पाउनु, तर यही संविधानमा लेखिएको कतिपय विषयवस्तु जस्तो स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र, स्वायत्त इलाका बनाउने जुन संविधानमा लेखिएको छ, आज 7 वर्ष भयो, 8 वर्ष भयो, 10 वर्ष भयो, 5 वर्ष भयो, त्यो बन्न सकेको छैन। राजनीतिक कर्मीहरूले पनि यतातिर ध्यान दिइरहेको छैन, राजनीतिक दलको पनि ध्यान गइरहेको छैन, सञ्चारकर्मीहरूले पनि यतातिर ध्यान दिन सकिरहेको छैन। यो स्वायत्त क्षेत्र, स्वायत्त इलाका र स्वायत्त प्रदेश यदि बनाउन सक्यौँ भने, यदि बन्यो भने धेरैभन्दा धेरै अधिकार, धेरैभन्दा धेरै सहजता, धेरैभन्दा धेरै अधिकारको सदुपयोग, सहज ढङ्गले विकास निर्माणका अभ्यास हामी स्वायत्त प्रदेश, स्वायत्त इलाका र स्वायत्त क्षेत्रको माध्यमबाट हामी गर्न सक्छौँ। अझ बढी दलित समुदाय, उत्पीडनमा परेका समुदाय, यी तीन तहको संरचना यदि हामीले निर्माण गर्न सक्यौँ भने सहज ढङ्गले अधिकार यी उत्पीडनमा परेका समुदायले प्राप्त गर्न सक्छ। यतातिर कुनै राजनीतिक दलको ध्यान छैन।
उनले संविधानमा स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र र स्वायत्त इलाका निर्माणको व्यवस्था गरिएको भए पनि ती संरचनाहरू अहिलेसम्म गठन हुन नसक्नु चिन्ताको विषय रहेको, साथै यस विषयमा राजनीतिक दल, सञ्चारकर्मी, अन्य सरोकारवालाहरूको ध्यान नजाँदा व्यवस्था विरोधीहरूको चलखेल बढ्दै गएको कुरामा दुखेसो समेत व्यक्त गरेका छन्। उनले स्वायत्त संरचनाहरू निर्माण भएमा प्रदेशलाई थप अधिकार प्राप्त हुने, विकास कार्यहरू सहज रूपमा अघि बढ्ने र विशेष गरी दलित तथा उत्पीडित समुदायको प्रत्यक्ष लाभ लिन सक्ने बताए। मन्त्री लेखीले संविधानको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दल र सञ्चारकर्मीहरू गम्भीर बन्नुपर्ने सुझाव समेत दिए। पत्रकार महासंघ धनुषा शाखाको समन्वय तथा मधेस प्रदेश मिडिया काउन्सिलको आयोजनामा सञ्चालन भएको कार्यक्रममा सञ्चारकर्मीहरूले समाचार सङ्कलनका क्रममा भोग्नु परेको कठिनाइहरूको बारेमा छलफल गरिएको थियो।